मानिस बाहेक मानिसको छैन कुनै जात, जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्न अघि बढाउ हात, जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्न अघि बढाउ हात। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीयज्यूलाई। आदरणीय यसै सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हातमा सेतो कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू र मसँगै प्रतिस्पर्धामा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू र विभिन्न विद्यालयको नेतृत्व गर्दै यहाँसम्म पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू र मञ्चमा आसीन अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू र विद्यार्थी साथीहरू, आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म श्री धनगाउँ ज्योति माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा गीता सिरपालीको तर्फबाट तपाईँहरू सामु हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज मिति 2081 साल 2 महिना 19 गतेका दिन यसै तमान खोला गाउँपालिकाद्वारा आयोजना गरिएको जातीय भेदभाव तथा छुवाछुत उन्मूलनमा स्थानीय तहको भूमिका विशेष वक्तृत्व कला प्रतियोगितामा म आफ्ना भनाइहरू राख्न पाउँदा म आफूलाई एकदमै गौरवान्वित महसुस गरिरहेको छु। सर्वप्रथम त म जातीय भेदभाव तथा छुवाछुतका बारेमा भन्न गइरहेको छु। जातीय भेदभाव तथा छुवाछुत नेपाली समाजको एउटा गम्भीर समस्या हो। जातीय भेदभाव तथा छुवाछुत नेपाली समाजको गम्भीर समस्याका रूपमा देखिएको छ र नेपालमा पनि यो समस्या एकदमै बढ्दो क्रममा छ, जसको कारण समाजमा असमानता भएको छ। जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्नका लागि नेपालमा विभिन्न कानुनी प्रावधानहरूको व्यवस्था गरिए तापनि यो अन्त्य हुन सकिरहेको छैन। र नेपालको संविधानको धारा 24मा जातीय जात, धर्म, लिङ्ग आदिका आधारमा प्रतिबन्ध गरिएको छ र जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 अनुसार छुवाछुतलाई अपराधको रूपमा घोषणा गरिएको छ र छुवाछुत र 2068 अनुसार घोषणा गरिएको छ। साथै यसलाई कसुरलाई सजाय र प्रावधानको रूपमा पनि देखाइएको छ। कैयौँ समाजमा जातीय आधारमा कैयौँ दाजुभाइ तथा दिदीबहिनीहरू प्रताडित हुनु परेको छ। कहिलेसम्म नबरास बिकहरू नदीमा धकेलिनु पर्ने हो, म प्रश्न गर्न चाहन्छु। सभाध्यक्ष महोदय, जातीय भेदभाव तथा छुवाछुत उन्मूलनमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण र निर्णायक हुन्छ। जातीय भेदभाव उन्मूलनमा स्थानीय तहले स्पष्ट नीति निर्धारण गर्न सक्छ र उक्त नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि आवश्यक संयन्त्रहरू स्थापना गर्न र सुनिश्चित गर्न सक्छ। जातीय भेदभाव तथा उन्मूलनमा प्रभावहरूका बारेमा जनचेतना फैलाउने तथा शिक्षा कार्यक्रमहरूको आयोजना गर्न सक्छ र स्थानीय रेडियो, टेलिफोन, टेलिभिजन तथा अन्य सञ्चारका माध्यमहरूको प्रयोग गरी सन्देश प्रवाह गर्न सक्छ। सबै जात जातिका व्यक्तिहरूलाई एक आपस समावेश समानतामूलक सेवा प्रदान गर्न सक्छ र उनीहरूलाई विकासका हरेक क्षेत्रमा सहभागी गराउन सक्छ र साथै निर्णय प्रक्रियामा सबै जातीय समूहहरूलाई एकतामूलक प्रतिबद्धता गर्न सहयोग गर्दछ। भेदभावका क्रममा पीडित व्यक्तिलाई कानुनी सहायता प्रदान गर्न सक्छ। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको कानुनहरूको कठोरतापूर्वक पालना गराउन सक्छ। पीडित व्यक्तिहरूलाई, पिछडिएको अथवा पीडित अथवा पिछडिएको व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनका लागि आर्थिक स्रोतहरूको आर्थिक रोजगार सिर्जना गर्न सक्छ। सामाजिक सुरक्षा योजना प्रभावकारी कार्यान्वयन गरेर पिछडिएको मानिसलाई उसको जीवनस्तर उकास्न सहयोग गर्दछ। सभाध्यक्षज्यू, स्थानीय तहमा व्यक्तित्व विकास उन्मूलनका लागि स्थानीय तहले व्यक्तित्व विकास उन्मूलनका लागि विभिन्न सरकारी निकायहरू जस्तै गैर सरकारी संस्था तथा समुदायहरूबीच आपसी सम्बन्ध निर्माण गर्न, आपसी सहकार्य गर्न सहयोग पुर्याउँछ। समुदाय स्तरमा अन्तरस्तर कार्यक्रमहरूको आयोजना गरेर जातीय समुदायहरूबीच समझदारी बढाउन अहम भूमिका निर्वाह गर्न सक्छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलनमा गठित अनुगमन समितिहरूले कार्यक्रमको अनुगमन गर्न सक्छ र कार्यक्रमको प्रभावकारिता र मूल्याङ्कन गरेर त्यसलाई सुधारात्मक कदमहरू चाल्न सक्छ। त्यसैले सभाध्यक्ष महोदय, अन्ततः म के भन्न चाहन्छु भने जातीय भेदभाव तथा छुवाछुत उन्मूलनमा सक्रियता र प्रतिबद्धता आवश्यक छ। यसका लागि स्पष्ट नीतिहरू, जनचेतना अभिवृद्धि, कानुन।
कार्यान्वयन, सामाजिक तथा सामाजिक समावेशिता प्रवर्धन, आर्थिक तथा सामाजिक समावेशिता र नियमित अनुगमन र मूल्याङ्कन तथा अन्तर्संवाद र सहकार्य महत्त्वपूर्ण छ। हाम्रो समाजमा जातीय भेदभाव भन्नु एकदमै बढ्दो क्रममा छ। हामी मानिस यो जातीय भेदभाव हामी मानिसहरूले बनाएका हौँ र यसलाई अन्त्य गर्न पनि हामीले नै सक्छौँ भन्ने मलाई लाग्छ। यो अहिले पहिलेको भन्दा जातीय भेदभाव अहिले निकै नै कम देखिन्छ। हामीले अनुमान गर्न सक्छौँ कि हामीहरूले यसैबाट अनुमान गर्न सक्छौँ कि यसको नियम कानुन हामीले बनाउन सक्छौँ कि पहिले पहिलेका पुस्ताहरूमा जातीय भेदभाव एकदमै बढ्दो क्रममा आउँथ्यो। हामी आफू हाम्रै तमान खोला गाउँपालिकामा अनुमान गर्न सक्छौँ। सभाध्यक्षज्यू, जातीय भेदभाव भनेको जातीय भेदभावलाई निर्मूलन पार्नका लागि एकता र सामूहिकता आवश्यक छ। जस्तै सामूहिकताले गरेको काम अवश्य पनि सफल हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्छु।